मेरो हृदयले विश्वास गर्छु, मेरो सारा जीवनमा तपाईलाई स्वागत गर्छु, ग्रहण गर्छु। पिता, पुत्र, पवित्र आत्मा येशू ख्रीष्टको नाममा, आमेन। प्रभु येशू, आजदेखि म तपाईलाई ग्रहण गरेको छु। अब मरे पनि बाँचे पनि तपाई ख्रीष्टको निम्ति म जिउनेछु। मेरो अधर्महरू, मेरो पापहरू तपाईलाई क्षमा गर्नुहोस्। मेरो रोगहरू निको पार्नुहोस्। म माथि आशिष ल्याउनुहोस्, चङ्गाई ल्याउनुहोस्, नयाँ जीवन दिनुहोस् येशू प्रभुको नाममा, आमेन। जहिले पनि भन्छु, जब जब मान्छेले ग्रहण गर्छ दुईटा कुरा हलचल आउँछ। एउटा नरकमा हलचल आउँछ, एउटा स्वर्गमा हलचल आउँछ। नरकमा चाहिँ सबै शैतानको दूतहरू खाना पाएन हाम्रो आहारा भनेर छटपटाइरहेको हुन्छ। तर स्वर्गमा चाहिँ रमाहटको आनन्दको कुराहरू त्यहाँ चल्छ। स्वर्ग दूतहरू ताली बजाएर परमेश्वरको आराधना गर्छ। दुईटा रमाहट हुन्छ। आज चाहिँ तपाईँहरू स्वर्गको नागरिक। फिलिपीको पुस्तक 3 अध्यायको 20 पदले भन्छ, मेरो नागरिकता स्वर्गमा छ। हालेलुया। स्वर्गको नागरिकता पाएको मानिसहरू, स्वर्गको मानिसहरू। हालेलुया। दुई दिनको लागि यहाँ जम्मा डेरा सर्न आएको, डेरा सरेको यहाँको काम सकेपछि, धन्दा पेसा दौड सकेपछि हामी माथि जानु नै पर्छ। ओके, म पहिला छोटो प्रार्थना गर्छु, मेरो पछि पछि भन्नुहोस् भनेपछि मैले जे भनेको तपाईँले त्यही भन्नुहोस् ल। मुख खोलेर भन्नुहोस् ल, आवाज निकालेर है त। आँखा बन्द गर्नुहोस्। Thank you प्रभु, तपाईँको सेवकको हैसियतले तपाईँको आज्ञालाई शिरपर गरिकन प्रभु पिता अनि पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर येशू ख्रीष्टको नाममा एउटा छोरी अनि एउटा छोराको लागि म ग्रहण गराउने अनुमति चाहन्छु। तपाईँ परमप्रभुले सहायता गर्नुहोस्। धन्यवाद। अनुमति चाहन्छु येशू प्रभुको नाममा, आमेन। मेरो पछि पछि भन्नुहोस्। प्रभु येशू, आजको दिनदेखि
आजको दिनदेखि तपाईँ नै मेरो जीवनको मुक्तिदाता हुनुहुन्छ भनिकन मेरो मुखले स्वीकार गर्छु, मेरो हृदयले विश्वास गर्छु, मेरो सारा जीवन तपाईँलाई ग्रहण
तपाईँ नै मेरो जीवनको मुक्तिदाता हुनुहुन्छ भनिकन मेरो मुखले स्वीकार गर्छु, मेरो हृदयले विश्वास गर्छु, मेरो सारा जीवनमा तपाईलाई ग्रहण गर्छु। पिता, पुत्र, पवित्र आत्मा येशू ख्रीष्टको नाममा, आमेन।
पवित्र
प्रभु येशू, आजदेखि तपाईलाई मैले ग्रहण गरेको छु।
प्रभु येशू, आजदेखि तपाईँलाई ग्रहण गरेको अबदेखि म मरे पनि बाँचे पनि
अबदेखि उसो म मरे पनि म बाँचे पनि तपाई ख्रीष्टको निम्ति म जिउनेछु।
तपाईँ ख्रीष्टको निम्ति म जिउनेछु।
प्रभु येशू, मेरो अधर्म, मेरो पापहरू, मेरो भूल गल्तीहरू तपाईको रगतले धोई पखाली मेटाइदिनुहोस्, क्षमा गर्नुहोस्, ममा नयाँ जीवन दिनुहोस्।
प्रभु येशू, मेरो अधर्म, मेरो पाप, मेरो भुल गल्तीहरू तपाईँको रगतले धोई पखाली क्षमा गर्नुहोस्। ममा नयाँ जीवन दिनुहोस्।
पवित्र आत्मा, तपाईलाई स्वागत गर्छु।
पवित्र आत्मा, तपाईँलाई स्वागत, मेरो हृदयमा
मेरो हृदयमा तपाई बास गर्नुहोस्।
तपाईँ बास गर्नुहोस्।
प्रभु, अनन्त जीवन दिनुहोस्। मेरो शरीरमा भएका सबै रोगहरू, अन्धकारका शक्तिहरू, अन्धकारका बन्धनहरू सबै कुरा नष्ट भएको छ।
मेरो शरीर सबै रोग, अन्धकारको शक्तिहरू, अन्धकारको बन्धनहरू सबै कुरा नष्ट भएको
मैले विजय पाएको छु ख्रीष्ट येशूको नाममा, आमेन।
विजय पाएको।